किरात राई यायोखा वडा कार्यसमिति धरान 11 हामी यतिखेर सप्तरङ्गी पार्कको गेटमा हामी आइसकेको छौँ र हाम्रो किरात राई यायोखा जिल्ला सुनसरी धरानले चाहिँ तपाईँ जाने आज भव्यताको साथमा हाम्रो जिल्लाको मात्रै नभएर तपाईँ जाने हाम्रो जति पनि छिमेकी जिल्लाहरू हुनुहुन्छ उहाँहरूसँग हामीले समन्वय गरेर अथवा हाम्रो भव्यताको साथमा हाम्रो आज उभौली चाड हुनेछ। छोरी आउनु ल, हाम्रो छोरी हुनुहुन्छ यता, हस् छोरी ल। र यसरी हामीले आफ्नो कल्चर, आफ्नो वेशभूषा, आफ्नो भनौँ न संस्कार संस्कृतिलाई हामीले सधैँ नै यसरी हामीले जगेर्ना गर्नेछौँ। र यतिखेर हामी गेट नजिकै पुगिसकेका छौँ र हाम्रो गेट यहाँनिर नै छ। यो चाहिँ हाम्रो किरात राई यायोखा जिल्ला सुनसरीको हाम्रो साकेला पार्क हो यो। यतिखेर तपाईँले देखिराख्नुपर्छ किरात राई यायोखा वडा कार्यसमिति धरान 11 को हाम्रो अध्यक्षज्यू अगाडि बायाँपट्टिबाट उभिराख्नु भएको छ भनेदेखि लेफ्टपट्टिबाट चाहिँ हाम्रो नाक्छुङ भनिन्छ। हामीले साकेला एकदमै चोखो खाबै भन्ने गर्छौँ र मर्चाको धामी भन्ने गर्छौँ हामीले। किरात राई यायोखा वडा कार्यसमिति धरान 11 को हाम्रो मर्चाको नछुङ हुनुहुन्छ यता चाहिँ। साइडमा राख्नु न भाइ, अलिक ढोललाई अलिक भन्नु, ढोलहरू ब्रेक नहोस् न, ढोलर ब्रेक नहोस् अनि लाइन मिलाउनु। र यो हाम्रो उभौली चाड वर्षमा एकचोटि आउने गर्छ र हाम्रो किराँतीहरूले चाहिँ तपाईँ चाहिँ हामीले यसरी भव्यताको साथमा हामी मनाउँछौँ। र यसमा तपाईँ चाहिँ हामी किराँतीले मात्रै मनाउनु पर्छ भन्ने छैन र हाम्रो गैर किराँती लगायत सम्पूर्णले हाम्रो चाडलाई मनाउन सक्नुहुन्छ र सम्पूर्ण जातिहरूको आफ्नो आफ्नो संस्कार संस्कृतिलाई चाहिँ हामीले सम्मान गर्ने गर्छौँ। यतिखेर हामी साकेला सांस्कृतिक पार्क धरान 17 सप्तरङ्गीमा हामी आइसकेका छौँ र हाम्रो जति पनि भनौँ न किरात राई यायोखा सुनसरी जिल्ला धरानबाट चाहिँ तपाईँ चाहिँ हाम्रो साकेला भव्यताको साथमा यहाँ हुने गर्छ कहिले पनि। र आज भनेको तपाईँ चाहिँ हाम्रो सुनसरी जिल्ला धरानले चाहिँ तपाईँ चाहिँ यसरी आयोजना तपाईँ चाहिँ भव्यताको साथमा आयोजना हुन्छ र हामीलाई पानी चाहिँ हस् हस् thank you. ओ ठिक छ नि है। हौवा हौवा। र यतिखेर हामी एलम्बर हाङ हाम्रो राजालाई चाहिँ हामीले यहाँ उहाँलाई चाहिँ परिक्रमा गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। किरात राई यायोखा वडा कार्यसमिति धरान 11बाट चाहिँ तपाईँहरूले यहाँ हेरिरहनु भएको छ। यता नै होइन किन? हाम्रो किरात राई यायोखाको राजा एलम्बर हाङ उहाँ नै हुनुहुन्छ। हजुर एक केरामा होस् होस् मान्छे धेरै छ क्या।
अलिक तन्काउ।
मेरो 25 स्कुल धरानबाट रु 15,000। धरान 11 निवासी हाल युके शर्मिला राईबाट रु 30,000।
त्यहाँ मिलाउनु न, लाइन लाउनु भन्नु नि दिदी।
पूर्व सदस्य धरान 18 निवासी
तपाईँ अलिक उता उता बस्नु कि अलिक अलिक उता।
किराँत सङ्घ कर्मचारी मञ्च नगर कार्य समिति रु 5,000। धरान 17 निवासी वडा अध्यक्ष राजकुमार राईबाट रु 5,001।
धरान 11 निवासी बालकुमारी राईबाट रु 10,000।
धरान 18 निवासी किरण र मिनादेवी राईबाट रु 5,000।
धरान 17 निवासी
किरात राई यायोखा वडा कार्यसमिति धरान 11 यतिखेर हामी साकेला पार्कमा चाहिँ तपाईँको प्रवेश गरिसकेका छौँ।
धरान 8 निवासी राई रु 10,000।
यतिखेर
धरान 8 निवासी सावित्री राईबाट।
यति बेला हामीले देखिरहेका छौँ विशाल सांस्कृतिक कर्मीहरूको यो टिम धरान 11बाट प्रवेश गरिरहनु भएको छ र किरात राई यायोखा धरान 11का अध्यक्ष लक्ष्मी राईज्यूको नेतृत्वमा यहाँ यति बेला धरान 11बाट आफ्नो सांस्कृतिक झाँकीसहितको टोली लिएर यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई स्वागत सम्मान गरिदिन हुनको लागि म किरात राई यायोखा सुनसरीका आदरणीय अध्यक्ष सहित अन्य पदाधिकारी तथा सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
किरात राई यायोखा वडा कार्यसमिति धरान 11बाट हामी यतिखेर साकेला पार्कमा प्रवेश भइसकेको छौँ मित्रहरू।
आफ्नो संस्थाको यो पवित्र झन्डा शिरमाथि राखेर हाम्रा युवा भाइहरूले आफ्नो पवित्र सेतो फेडालाई शिरमाथि बाँधेर यति बेला आफ्नो महान चाड साकेला उभौली मनाउनको लागि यहाँ प्रवेश गरिरहनु भएको छ। धरान 11 यहाँ हामीले देख्न सकिन्छ हाम्रो धरान 11 को यो विशाल टिम वास्तवमा यो हाम्रो एउटा गर्वको विषय हो।
भाभी हाम्रो बाटो कता?
उहाँहरू आफ्नो विशाल टिमका साथ यहाँ संस्कृति कर्मीहरूको यहाँ प्रवेश भइरहेको छ र उहाँहरूलाई आफ्नो नाच स्थलसम्म पुर्याइदिएर सहयोग गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न
यता र हाम्रो बाटो कता? यता र नै लाग्न भयो हामी।
स्टेजकोलाई सबैले गरिदिनु भनेको क्या,
चाहन्छु हाम्रा स्वयंसेवक मित्रहरूलाई।
के
स्टेजकोलाई सबैले गरिदिनु भनेको क्या।
र यसै क्रममा
नमस्ते।
म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु र अतिथि आसन ग्रहण गरिदिन हुनको लागि किरात राई यायोखा 1 नम्बर प्रदेश कमिटीका सदस्य दिनेश कामलुङज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु।
यतिखेर हामी आफ्नो धरान 11को आफ्नो जुन प्लेस छ त्यो ठाउँमा गइसकेको छौँ।
त्यसै गरी गोल्ड नेपाल तराई लिमिटेड कोकाकोलाका एरिया म्यानेजर बासु अधिकारीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अफिसर पुष्पा ज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन।
यता अध्यक्ष आउनु नानी यता। यतिखेर हामी किरात राई यायोखा वडा कार्यसमिति धरान 11को आफ्नो स्थानमा हामी प्रवेश गरिसकेको छौँ मित्रहरू। यो चाहिँ हाम्रो किरात राई यायोखा वडा कार्यसमिति धरान 11को हाम्रो आफ्नो एरिया हो, जस्तो कि हाम्रो पार्कभित्र चाहिँ हाम्रो आफ्नो एरिया छ। त्यो एरियामा चाहिँ हामी यतिखेर प्रवेश गरिसकेको छौँ मित्रहरू। र किरात राई यायोखाको संस्कार संस्कृति र आफ्नो चाड छुट्टै खालको तपाईँको चाहिँ इनर्जी खालको हुन्छ भन्ने कुरोहरू तपाईँलाई पनि थाहा छ। र हाम्रो ढोलेहरू यसरी यहाँ आफ्नो संस्कार संस्कृतिलाई तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ प्रदर्शन गरिरहेको छ, देखिरहनु भएको छ।
यतिखेर हाम्रो युवा किराँती बाबुहरूले जय किराँत भनिरहनु भएको छ र यो हाम्रो जय किराँतको तपाईँ चाहिँ नारा तपाईँ चाहिँ जहिले पनि यथावत रहनेछ। किनभने हामीले किराँत प्रदेशको लागि पनि हामीले धेरै जस दुःख अथवा भनौँ न स्ट्रगलहरू गरेको छौँ। त्यसमा हामीले किराँत प्रदेश नपाएर चाहिँ तपाईँ चाहिँ हामीले कोशी प्रदेश पाएका छौँ। त्यसको लागि हामी एकदमै जहिले पनि हाम्रो जय किराँत नै भएर पनि हुनेछ मित्रहरू। र यतिखेर हामीले यहाँ भार बनाएको छौँ। भारमाथि तपाईँ चाहिँ हाम्रो आफ्नो पुर्खाहरूले पहिला पहिला कसरी चाहिँ के के राख्नुहुन्थ्यो त्योहरू चाहिँ हामीले यहाँ यसरी प्रदर्शन गरिरहेका छौँ। हस्त मित्रहरू, म फेरि पनि तपाईँहरूमा केही समयपछि म आउने छु। तबसम्मलाई बिदा दिनु होला। नमस्कार। यतिखेर तपाईँहरूले देखिरहनु भएको छ किरात राई यायोखा वडा कार्यसमिति इटहरी 2बाट चाहिँ यहाँ सिली प्रदर्शन यहाँ देखिरहनु भएको छ तपाईँहरूले।
पलेटी कसै खानु न, म त भयो, मलाई भोक लाग्छ फेरि, खानु न अन्त। भयो चेली, धन्यवाद। यतिखेर हामी प्रवेश भइसकेको छौँ किरात राई यायोखा वडा कार्यसमिति धरान 5 र 6 मा हामी प्रवेश भइसकेको छौँ। र धरान 5 र 6 ले चाहिँ तपाईँ चाहिँ आफ्नो संस्कार संस्कृति चिली यहाँ प्रदर्शन गर्नुहुँदैछ उहाँहरूले।